आज म पुगेको छु नेपालको चर्चित अभिनेता तथा खलनायक राजेन्द्र खड्की सरको घरमा। अबको केही क्षणमै उहाँ आफैले आफ्नो घरको प्रत्येक भाग घुमाएर देखाउनुहुनेछ।
म चाहिँ म्युजिकमा अलि इन्ट्रेस्ट भएकोले यहाँ मेरो गिटारहरू एउटा नथिङ is impossible भन्ने फिल्म चाहिँ फ्लप भएको। यही भिड होला भाउ हेर, यो पनि खौरेको, पछि मैले छोडेँ।
हजुर हजुर,
अब एउटा अचम्म कुरा भन्छु अहिले।
यस्तो अवसर सधैँ पाउँदैन, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। ल यही घर हो, मैले पहिले पनि देखाइसकेको थिएँ तपाईँहरूलाई। उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हो। नमस्ते आन्टी, नमस्ते। राजेन्द्र सर हुनुहुन्न? हजुर नमस्कार। हजुर हजुरलाई भेट्न मन लाग्थ्यो र त्यही भएर आएको।
ए
म यहाँ हाम्रो राजेन्द्र सरको घरभित्र जाँदैछौँ, हेरौँ है के के हुन्छ। सो दादा हजुर के गर्दै बसिन्छ?
यहाँ यो मेरो कुकुरलाई छ नि, यो के गर्छु नि अब यसलाई
हजुर हजुर, ए हजुर, यो माइक हजुरको यो यहाँ राखिदिएन हुन्छ?
यो गर्नु। ए हुन्छ हुन्छ, लियो यहाँलाई।
हुन्छ। आज चाहिँ म हाम्रो राजेन्द्र खड्की सरसँग चाहिँ उहाँकै घरमा केही समय बिताउनेछु। उहाँ चाहिँ घरमा कसरी समयहरू बिताउनुहुन्छ, के के गर्नुहुन्छ होइन भन्ने कुरा चाहिँ म थोरै देखाउनेछु। अनि पछि मिल्यो भने होम टुर पनि थोरै गराइदिनुहुन्छ दादा? होम टुर हुन्छ हजुर।
हुन्छ हुन्छ, it's ओके, घरमै आइसक्यो त।
त नि अनि यहाँ चाहिँ उहाँले हेर्नु है, आफैले पाल्नुभएको कुकुरलाई चाहिँ कति मजाले चाहिँ के भन्नुहुन्छ,
यो अहिले चाहिँ यो जुम्रै भनौँ न, जुम्रा अनि
जुम्रा। हजुर हजुर, कुकुरको जुम्रा, कुकुरको जुम्रा।
अब यो स्प्रे ल्याएर छर्किँदै होइन,
हजुर हजुर,
म त आफै ट्रिटमेन्ट गर्छु।
ए आफै है घरमा चाहिँ जे होस् कसरी दिनहरू बिताउनुहुन्छ हजुरले?
म फ्री टाइम पाएँ भने चाहिँ प्रायः चाहिँ यो जनावरहरूलाई के के छ, के घाउ भएको छ कि छैन आफैले गर्छु।
हजुर,
हेर्नु यहाँ यो टोटल यसको चाहिँ यो यसलाई उपियाँ भन्दैन, यसलाई के भन्छ खै,
ए हजुर हजुर, सबै आफैले चाहिँ निकाल्दै अनि त्यसपछि क्लियर गरिदिनुहुन्छ है?
एउटा परिवार त हो होइन।
हो, आफ्नै परिवार त घरमा ल्याएर राखिसकेपछि त।
आफूले अब आफूले यहीँ जन्मेको यो त यो हत्केको बच्चा हो, तर यो चाहिँ क्रस हो, अर्को चाहिँ क्रस होइन, अरू डेर पठाइदिएँ मैले।
ए ए हजुर हजुर हजुर, ओ ल बस।
अच्छा पकाइ एकैछिन, अब सकिन लाग्यो यसको।
यो रगतै रगत भएको चाहिँ त्यो ऊ किर्नाको है?
यो सबै किर्ना, सरी मैले भने किर्ना। यो डाक्टरलाई त्यहाँ गएर भनेको, अनि उसले औषध दिएर ल्याएको थियो, यसो गर्नु भनेको होइन, यसरी चाहिँ गर्नु हुन्थेन, ग्लोभ लाउनु पर्थ्यो।
ए हजुर हजुर हजुर,
म चाहिँ अलि रफ छु नि त
ए हजुर त खत्रै हुनुहुन्छ नि त मान्छे, खत्रै हुनुहुन्छ।
होइन। अब युनिटी पावर बलियो भएर होला, नत्र भने मान्छेले गर्दैन यसरी।
हजुर हजुर हजुर,
अब यसलाई आज अब यिनीहरू बिचरा बोल्न सक्दैन नि, अब बोल्न सकेको चाहिँ यत्रो अहिले चाहिँ के हाम्रो सुकुम्बासी पीडितहरूलाई त यो बालेनले केही गर्न सकेन, यो पिएम बालेनले।
बोल्न हो सही हो, बोल्न सक्दैन।
पिएम चाहिँ मैले भने किन अहिले पिएम छ नि त, रेस्पेक्ट त दिनु पऱ्यो नि होइन।
हजुर हजुर, हो हो
आफ्नो सिनियरलाई दाइ अनि आफ्नो जुनियरलाई भाइ पनि हाम्रो नेपालीको परम्परा छ हो।
हो, एकदमै हो सही।
ठुलोलाई दिदी सानोलाई बहिनी भन्ने चलन छ होइन।
हजुरलाई बहिनी भनिन्छ। हजुर हजुर, सम्बोधन त्यस्तो गरिन्छ।
म त्यसरी गर्छु, म यिनीहरूलाई बाल मतलब गर्दैन, त्यो भाइ हो।
होइन, तर मलाई के लाग्छ भने अहिलेसम्म म बिचमा कुरा काटेँ हजुरको होइन, मैले अहिलेसम्म हजुरको धेरै इन्टरभ्यूहरू हजुरको होइन भनौँ न हरेक कुराहरू हेरिरहेको छु, तर मुखले हजुर जे बोल्नु भए पनि भित्री मनमा हजुरको पाप छैन जस्तो लाग्छ मलाई चाहिँ।
किनभने यो म त एकदम फ्री फ्रेङ्कली बोल्छु, किन अब हाम्रो क्षेत्र मलाई बाल मतलब छैन।
हो, जसले जेसुकै भनोस् होइन, मैले यो कुरा चाहिँ मलाई एकदमै बोल्न मन लागेको कुरा हजुरलाई भेटेर भन्छु जस्तो लाग्थ्यो मैले होइन पहिलादेखि।
म यसरी अहिलेसम्म 41 वर्ष, अहिले त औसत गरिरहेको छु, 30 वर्ष त मरेरै काम गरेँ होइन, फुर्सदै छैन, बच्चा हुर्किए देखेन।
हजुर हजुर, हो हो हो,
जुन हामीले काम गऱ्यो नि, हामी जतिसुकै नाम भए पनि हामी घाममा रेटिनु पर्ने, पर जति देखे पनि काम मिहिनेत चाहिँ ठ्याक्कै मैले चाहिँ के सन्देश दिन्छु कि म लेबर हो भन्छु कि, लेबरमा म नाइके पऱ्यो, फाइदा एक्टर भनेको एउटा नाइके हुन्छ नि त।
हजुर हजुर, पर्दामा जति देखिए पनि मेहनत हो सही हो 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 हजुर हजुर,
घरमा आउँदाखेरि ज्यामी ज्यामी होइन भने अब यो जान्छु यहाँ, त्यो अहिले यो सानोमा चलाएर भएर।
अलिक सजिलोसँग बस्ने कि कतै हजुरलाई अप्ठ्यारो? हो ल,
त्यस कारण जहिले पनि आफूले भुइँ मान्छे भन्यो भने छ नि, मेरो एउटा लेभल कस्तो छ भने म टपमा पनि बस्दैन, लोमा पनि बस्दैन, म मिडलमा बस्छु कि।
हजुर हजुर
त्यो गऱ्यो भने मैले के पाउँछु भन्दाखेरि म लो लेभलको मान्छेलाई पनि उसको जनजीवन पढ्न पाउँछ, अप्पर लेभल पनि पढ्न पाउँछ कि।
सही सही।
मेरो आफ्नो सिद्धान्त छ। ओके, हामी अब भित्र जान्छौँ।
ए होस्, हस् हस् हस्, सक्यो हजुर।
ओके, यहाँ कुकुर काम सक्यो, अब हामी इनसाइडमा जान्छौँ।
ल हजुर, ल हामी चाहिँ यहाँ बाहिरको काम सक्यो हजुर।
ऊ एउटा ऊ त्यहाँ आराम लिएर बसेको छ।
त्यहाँ ट्याक्क लगाएर अलि यो अर्को कतिवटा छ हजुरको घरमा कुकुर?
चारवटा छ, चारवटा।
चारवटा है?
यो घरमा मात्र मैले 40-50वटा कुकुरहरू जर्मन सेफर्ड पायो भने बाँडिदिन्छु कि म।
हजुर हजुर।
लिन आउँछ।
ए
म त अस्ति पनि यो हस्की गयो यहाँ यता कहाँ गएछ?
हजुर हजुर हजुर।
सिपौरा सिपौरा ठन्वा ठन्वा
अँ अँ अँ।
धन्वा धन्वा ठन्वा ठन्वा। यो चाहिँ हस्की, यो मेरो ज्वाइँले यो हस्की जातको हो कि।
यसको नाम हस्की हो?
यसको सिपोरो भनेर चाहिँ मेरो छोरीले चाहिँ हालिदिएको कि नाम चाहिँ।
ए जातै हस्की जातको हो? ए हजुर। ए
यसले दुईपल्ट पाइसक्यो यसले।
अब यसलाई ब्याउने बनाउनुहुन्छ कि हुन्न?
नगरी नै किन कुकुर पाल्ने र मान्छे पाल्ने उत्तिकै बराबर छ बाबु, सत्य कुरा गरेको।
झ्याउ भयो है? हो हो, एकदम खर्चालु।
अब हाम्रो घरमा बिहिबार र चाहिँ सोमबार मासु पाक्दैन कि यो घरमा मेरो बुढीले गर्दाखेरि।
हजुर हजुर हजुर
यिनीहरूलाई पनि थाहा भइसक्यो है।
हजुर
यिनीहरूलाई चाहिँ जहिले पनि बरु हाम्रो चाहिँ कहिले मासु सक्यो भन्छ, यिनीहरूलाई चाहिँ कुखुराको चाहिँ टाउको खुट्टा मेरो सालोले दिन्छ कि, अनि त्यो ल्याएर फ्रिजमा राखेर आउँछ।
हजुर हजुर
ओके, एनिवे,
हजुर।
जे जे भेट्छ जसो जसो हुन्छ त्यसैमा रमाउनु पर्छ भन्छु म।
हो सही हो एकदमै।
दुःख बेला दुःखमै रमाउने हो, सुख बेला सुखमै रमाउने हो।
हजुर एकदम। हो।
सुख क्षणिक हुन्छ, दुःख धेरै हुन्छ। त्यो धेरै दुःखलाई चाहिँ खुसी, यो एउटा हामीलाई भगवान्ले चाहिँ हामीले यहाँ जन्म दियो आमा बाउले, यो प्राकृतिक हेर्न पायो भनेपछि हामीले यो अवसर पाएको दुःखको दुःखै गर्ने, कहिले भोकै बस्ने, म पनि बसेको छु बाउ होइन।
हजुर। हो सही हो हजुर।
त्यो अब सुटिङमा जाँदाखेरि खानै पाउँदैन कहीँ, अनि सुत्ने ठाउँ छैन, ओधारमा सुतेको छु म मात्र होइन, रेखा थापादेखि सबै सुतेको छ ओधारमा होइन।
हो नि सुटिङको टाइममा। हजुर
विमल नगरको गुफामा गएर हामी गुफाभित्र सुत्यौँ म एक नाइट होइन, सबैलाई, किन त्यहाँ चिसो हुन्छ नि त त्यो देवर बाबुको चाहिँ विराजको फाइट गर्दाखेरि त्यहीँ सुतेको थियो।
हजुर हजुर हजुर। समय परिस्थितिले। ए
अनि अब लेकमा जाँदाखेरि त्यस्तै, म त काठ घरमै हुर्किएँ, काठ घर रमाउँछु म त, जे जे छ सुकुलमा हुर्किया हो, सुकुलमै रमाउँछु म त।
हजुर। हो है? ए त्यस्तो
यो भनेको यो आखिर लान लैजाने केही छैन मेरो भाइ।
मान्छे जस्तो देखे पनि ल हेर्दाखेरि लास्टै रफ देखिनुहुन्छ हजुर होइन? लास्टै, तर पनि सोच विचार भने सादा जीवन उच्च विचार हुनुहुन्छ।
हो त हो, जे जे छ त्यस्तोमा के बाबु।
सही हो हो।
म चाहिँ के थाहा छ भने एक दिनको जिन्दगी हो है। एनिवे, अब यो लीला कुनै एउटा चाहिँ ठाउँमा त जानु छ एक दिन त, वान वे टिकट हो, जहाँसम्म बाँचिन्छ बाँचिन्छ, राम्रै सोच्ने हो।
66 वर्ष हुनुभयो। हजुर हजुर
म 1-1.5 वर्ष भयो एकदम राम्रो, पहिला पनि सोच्थेँ म, धेरै मेरो हार्डवर्क बनेछ फिल्म लाइनमा।
हजुर
म राम्रै सोच्थेँ, म हेटौँडा हुँदाखेरि नै राम्रो सोच्थेँ कि दुःख गर्ने, परिश्रम गर्ने, कम्युनिस्ट भावनाको मान्छे हो म।
हजुर।
आइज भित्र जाउँ
ए हस् हस्। यो राउन्डिङ सेपमा यो डिजाइन कसरी आयो हजुरले?
होइन।
यो घरको डिजाइन यस्तो बाहिरबाट जस्तै हेर्।
अनि यसको मेन कन्सेप्ट चाहिँ मलाई जब मैले करिश्माको फिल्म
हजुर।
ढुकढुकी गर्दाखेरि फेवा लेक होटलमा गएको थियो पोखरामा क्या, त्यहाँ एक एक तले थियो।
पोखरा। हजुर हजुर।
अनि म चाहिँ मेरो अलिकति टाइम बाँकी भएर म त्यो घुमेको थिएँ कि।
ए
अनि मलाई त्यो चाहिँ यो फेरि कस्तो भन्दाखेरि यो भर्खरै हो नि त यो होइन, अहिले बस होइन एकदम ओके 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 मजाले।
हजुर हजुर। हस् हस्। हजुर हजुर। ल हजुरसँग बसेँ है।
यो अब बनाएँ आफैले आफैले, यसको इन्जिनियरिङलाई पैसा दिएर पठाइदिएँ 15,000, बाँकी घर पनि मैले नै कम्प्लिट गरेको।
हजुर।
यो चाहिँ मैले धेरै गरेको छु।
है
लास्टमा म माथि मेरो बुद्धको बनाएको छु कि त्यहाँ एन्डिङ गर्छौँ है हामी है।
है हुन्छ हुन्छ हस् हस् हस्।
अब यो चाहिँ के भन्दाखेरि अब जान नजानी बनाएको, म जस्तो इन्जिनियरिङ नपढेकोले चाहिँ यो देश यो मेरै हो, मेरै डिजाइन होइन।
हजुर। डिजाइन आफ्नै हो? ए घरमा अहिले खास बस्ने चाहिँ थायी रूपमा बस्ने चाहिँ कतिजना हुनुहुन्छ? को को?
10 जना छ हामीहरू।
10जना हुनुहुन्छ है? ए रमाइलो त्यसो भए त।
ए मेरो चारवटा कुकुरसित चाहिँ 15जना छ हामी, 15 परिवार छ यो कम्पाउन्डभित्र बस्ने।
15जना छ। अनि ए पुर्ख्यौली घर त हजुरको हेटौँडा पहिलाको?
म किर्तिपुर यहाँमा देख्छु, त्यसै मेरो किर्तिपुर पनि घर छ।
ए
यो त डाँडा थियो, मैले फाँडेको, यो जेसिबी लगाएको एक
फाँडेर बढी यस्तो डाँडोमा बस्नु किन यस्तो भनौँ न एकान्त ठाउँमा यो माथि डाँडोमा भनौँ न यस्तो ठाउँ किन मन पराउनु भयो?
डाँडामा
सबै सहरमा सेवा सुविधा भएको अलिक।
होइन होइन, मेरो मैले बाफलमा बेचेँ, कालमाटीमा बेचेँ होइन, पिखुवामा पहिला जमानामा मेरो बुवाले बेच्यो पिखुवामा कि न्यु रोडको उता पिखुवा भन्छ त्यहाँ बेचेँ, किर्तिपुरमा बेचेँ, यहाँ भएको टेङ्गल फाँटको चारो पनि जग्गा बेचेँ।
हजुर हजुर
अब यहाँ आएको छु कि म।
यहाँ बस्नुको विशेषता के मन पराएर आउनुभयो यहाँ?
यहाँबाट मैले देखेँ मेरो किर्तिपुर, मेरो बाउ जन्मेको ठाउँ देखेँ कि।
हो।
मेरो अहिले जाउँला त्यहाँ मेरो रुममा, त्यहाँबाट ठ्याक्कै बिहान देख्छ कि।
हजुर। हजुर।
अनि यहाँ विन्टरमा मेरो चाहिँ बेडबाट सनराइज देख्छ कि फेरि।
हो। ओहो।
यो मिलेको मैले जानेर बनाएको होइन।
हजुर।
मैले होप गर्छु म जस्तो मान्छेले यस्तो कलरफुल किन मैले कस्तो बनाएको छ, आउटमा सेतो र निलोको कम्बिनेसन बनाएको छ है अघिदेखि होइन, त्यो आकाशसँग कम्बिनेसन गरेँ कि होइन।
हजुर हजुर हजुर। सही।
यो धरतीमा अनि यो भित्र आएपछि कलरफुल छ, यो जम्मै कलरफुल छ है।
हो। एकदमै। हजुर।
हाम्रो लाइफ कलरफुल हो है, यो गड गिफ्टेड हो, यो हाम्रो आमा बाउले दिएको, भगवान्ले पठाएको हो।
हो। हो। हो।
हामी त हार्डवर्किङमा आएको यार। म जुन जन्मजातले राम्रो ठाउँमा परेँ म, त्यहाँ पनि 3 बजीदेखि हार्डवर्किङ गर्नुपर्ने, फिल्म लाइनमा पनि रात दिन गर्नुपर्ने, यसरी बिताएको।
हजुर। सही। हो।
त्यो भएर चाहिँ म यस्तो एउटा क्षेत्रमा परेको, त्यो सफा कागज जस्तो कि फिल्म लाइन भनेको।
हो।
मन पर्यो राम्रो छ राजेन्द्र खड्की, मन परेन राजेन्द्र खड्की खतम भन्ने त्यहीँ लेखिदिन्छ कि त्यसमै।
खतम भन्ने त्यही हो। हो।
हो, म गुन्डामा हेर्छु नि त होइन, यो गुन्डा भनेर लेखिदिन्छ मलाई चाहिँ होइन।
हजुर हजुर हजुर। अनि पहिला पहिला त हजुरको सिन आएपछि हामी पनि बहुत डर लाग्थ्यो क्या सानोमा, लो बाबा आयो के गर्छ भनेर।
अहिलेको त्यो अहिलेको खलपात्रहरू चाहिँ यिनीहरू हेर नि, आर्मी सार्मी लिएर चाहिँ यो कालापानी लिपुलेक जाँदैनन्, बोर्डरमा जाँदैनन्, सुकुम्बासी भट्काउन जान्छ।
यतै जान्छ नि, आफ्नै देशवासीलाई दुःख दिन जानेछ।
त्यो रोल चाहिँ मैले फिल्ममा खेल्थेँ, त्यसो रोल गरिरहेको छ कि।
औ सही।
राई समालले गर्ने रोलहरूको आउँदै आउँदैन यहाँ।
आउँदै आउँदैन अब।
शिवदाई, राई समाल जो पनि पोजिटिभ गर्नेहरू मान्छे छैन नेपालमा। अब जे छ सबै हाम्रो परिवार हो, सबै परिस्थितिले भट्केका हुन्, कोही खराब छैन, सबै असल हुन् होइन।
छैन। हजुर। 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 हजुर।
एक दिन त चाहिँ घैँटोमा घाम लाग्ला होइन।
हजुर। हजुर।
यो जीवनमा चाहिँ कमसेकम धेरै त होइन, 2 वर्षसम्म पनि ए फलाना भन्ने याद राख्ने गरी जान पाए ठुलो कुरो हो।
एकदम एकदम।
ओके, अब यो एवार्ड सेवार्डको कुरै नगर, यो भित्तामा राख्ने मात्रै हो, केही होइन।
यो हो हजुर। नगर, यो गरेर सम्भव छैन। हजुर।
आफूलाई यो भात पस्किदियो भने आफ्नो हातले खानुपर्छ, जीवन यो।
हजुर। जी।
अब हामी माथि जान्छौँ ल अहिले।
हुन्छ हुन्छ, हस् ल। भर्याङ पनि पुरै राउन्ड सेपै छ यस्तो राउन्ड नै।
अब यहाँ आउनु, यहाँ हेर कस्तो खिच खिच खिच।
ए हजुर, हस्की।
यहाँ हेर यो कति आरामले बसिरहेको छ है।
हजुर हजुर हजुर।
मेरो यो हस्की, यसलाई खानासाना सब ठिक छ, यो हेरचाह गर्छ कि बालेनले यति पनि गर्न सकेको छैन।
हजुर। हजुर। त नि।
आइज
त नि।
बालेन भाइ भन्ने कुरा त भनिन्छ, म त पाङपुङ भन्ने हो, बाल मतलब छैन मलाई, बालै मतलब छैन।
हो भनेपछि अहिलेको सरकारसँग चित्त बुझेको छैन
राम्रोलाई सेल्युट गर्छ, नराम्रोलाई भन्ने हो मैले त भाइ, त्यो चाहिँ याद राख्नु।
भन्ने हो। मैले हजुर हजुर हस्।
ओके, अब यो चाहिँ यो मेरो फिल्मको भइहाल्यो होइन। मेरो जुत्ता कुन हेरौँ बाबु है।
ए यो त कति हो कति हो। ल ल, यहाँ सबै चिजै देखिन्छ, म देखाउँदै गएको छु उहाँहरूले।
यो
हजुर
म चाहिँ म्युजिकमा अलि इन्ट्रेस्ट भएकोले यहाँ मेरो गिटारहरू एउटा चाहिँ अकस्टिक, एउटा इलेक्ट्रिक गिटार राखेको छु होइन।
हजुर। ए रुम हजुर यहीँबाट हो।
यो मेरो रुम हो, यो
सनराइज हजुरको के अरे किर्तिपुर के देखिने रे?
यहाँबाट ल आउनु आउनु, तिमीलाई म इन्ट्री गराउँछु।
कीर्ति के देखिने भन्नुभएको थियो नि हजुरले?
यहाँबाट ठ्याक्कै छ नि यो, यहाँ ऊ किर्तिपुर,
टक्क ल राजेन्द्र सरको रुमबाट के देखिन्छ देखाउँछु है त। ए त्यो डाँडा किर्तिपुर होइन?
त्यहाँ मेरो घर छ अहिले पनि, मेरो बुवा जन्मेको ठाउँ हो।
ए त्यो चुट्टा कस्तो राम्रो। अँ
त्यो भएर मैले यो डाँडै थियो कि, डाँडा चाहिँ ऊ यस्तो डाँडा थियो, ऊ त्यहाँ देखिरहेछ नि, त्यो डाँडा खौरेर बनायो कि, आफ्नै स्टाइलको बनाएको यो।
ए हजुर हजुर, यताको जस्तो ठुल्ठुलो डाँडा थियो। अँ भिर खरेर बनाएको। ए हजुर हजुर।
यो तामाको भाँडामा पानी खायो भने एकदम राम्रो।
ए यस्तो यस्तो भाँडामा पानी हो। ल राजेन्द्र सरको पानी खाने भाँडो कस्तो राम्रो, पुरानो शैलीबाट नि ट्याक्क लगाएर तामाको भाँडामा। यो चाहिँ किन हेल्दी हुन्छ भनेर यसैमा खानुभएको हजुरले?
प्राकृतिकले हामीलाई पैसा नपर्ने गरी दिइरहेछ पानी होइन।
हो। हजुर।
म त खरब खरब लिटर पानी बगिरहेछ बाबु।
हो।
यो अहिले चाहिँ पिएमले महामहिम पिएम चाहिँ मोदी साहब र महामहिम चाहिँ राष्ट्रपति सी जिनपिङलाई भनेर चाहिँ 1 रुपियाँ लिटरले मुहानको के तलको चाहेन के, मुहानभन्दा 2 किलोमिटर पानी मात्रै बेचेर 1-1 रुपियाँमा बेच्यो भने खरब खरब आउँछ, हामी त्यसै तनी हुन्छ।
हजुर। हजुर।
यो अरूसँग भिख माग्नै परेन, यो चोरहरूले गर्दाखेरि मागिरहेछ क्या अहिले।
ए अहिले यो हाम्रो सरकारको बारेमा लास्टमा कुरा गरौँ न, हजुरलाई धेरै चिज।
अब माथि अब यहाँ हेर लास्टमा म यसरी हाम्रो जीवन कहाँ पुग्छ थाहा छ लास्टमा?
हजुर।
यहाँ अब देखाउँछु हेर यहाँ,
हजुर। ल ल हस्।
यो है, यहाँ हेर, यहाँ एकदम यहाँ यसलाई फोकस गर बाबु।
हजुर ल ल हजुर हस्।
यो मेरो आमा बाउ है, यो कसले एकजना भाइले पेन्ट गरेर दिएको, यो गुरुबा है गोपाल भुटान, यो मेरो आमा बाउ है, यो सासु ससुरा है।
ए हजुर। के गोपाल भुटानी सर? ए हजुर, बुवा बुवा ए हजुर, उहाँहरू बित्नु भयो।
हाम्रो चाहिँ नि हाम्रो एन्डिङ चाहिँ यही, हाम्रो एन्डिङ चाहिँ यही भित्तामै टाँसिने हो कि, यति नै हो होइन।
हजुर। हो सही हो। हजुर।
किन यो कर्म दिने, यो मलाई राम्रो बुढी जुराइदिने सासु ससुरा, यो मलाई फिल्ममा नाम कमाएर दुनियाँ गरिदिने, उहाँको पनि मैले दागबत्ती गरेँ,
हजुर। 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 ए गोपाल भुटानी सरले?
दागबत्ती घेवा सेवा सब गरेँ, सब गरेछु।
ए हजुरले गर्नुभयो?
अब म किन त्यो गरेँ भन्दाखेरि एउटा गुरुबाले मलाई वर्ड गरेको थियो कि, म चाहिँ तिमीभन्दा उमेर माथिको छ, बित्यो भने मलाई दागबत्ती दियो भनेर मैले दिएको।
हजुर। ए।
मेरो कर्म भयो, जन्म भयो, मेरो जिन्दगी बिताइदिने मेरो सासु ससुरा, मेरो बुढी ल्याइदिने सासु ससुरा हो, त्यो पनि बाउ हो।
हजुर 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 उहाँहरू हजुर। ए हजुर हजुर
यिनीहरूको तिनजनाकै then हो।
हजुर हजुर। ए
अब यहाँ इन्डिङ चाहिँ यहाँ गर्ने है।
हजुर हुन्छ। ए
अब यो चाहिँ मैले आफैले बनाएको हो।
हजुर।
म बुद्ध भगवान्को फलोवर हो कि होइन।
हजुर हजुर हजुर
यो किन भन्दाखेरि त्यत्रो त्याग गरेको हो।
हजुर।
राजकुमारले त्याग गरेर एउटा चाहिँ फाइनल्ली होइन, बुद्ध भगवान् त होइन, बुद्ध त प्राप्त गरेर मान्छेलाई छरेको हो।
हजुर। हो
त्यो भएर इन्डिङमा म बुद्धिस्ट हुने हो कि पिस हुनुपर्छ है।
हो।
त्यो भएर मैले यो बनाएको यहाँ होइन, यो
हजुर हजुर।
यसै हो।
अब यता के छ अब?
अब यहाँ छ, यहाँ टपबाट लिनु न। अघि तिमीले घर इन्ट्री गर्दाखेरि बुद्ध भगवान् यहाँ छ नि, मैले राखेको यहाँ पनि छ नि यहाँ।
हजुर। ए बुद्ध भगवान्लाई यहीँ सोधाउनु।
अब यहाँ अब आइज, अब आयो।
हजुर हजुर आयो सर।
नमस्ते बाबु, किर्तिपुर मेरो बुवा जन्मेको ठाउँ चन्द्रगिरी।
हजुर। ओ हजुर हजुर।
है, अहिले त्यो फग लागिरहेछ होइन, यो हिउँ पर्दाखेरि आधा आधा हिउँ देखेको थिएँ कि यो भ्युज पनि राम्रो छ।
ए हजुर अँ। हजुर हजुर
अनि यहाँ के छ नि, 500 मिटर पर छ कि हाम्रो यो हाइवे, पोल्युसन चाहिँ कम हुन्छ एक होइन।
हजुर हजुर
अर्को मलाई एउटा लकीले के पाएछ भने यो सल्लाहको छ नि,
हजुर हजुर
सल्लाहको रुखले चाहिँ टिबीहरूलाई ठिक हुन्छ कि यो, यसको स्मेल, यसको चाहिँ गन्ध, यसको बास्ना, यो स्पेसली चाहिँ टिबीहरूको लागि हो कि होइन।
हजुर। ए हजुर
यसको चाहिँ मैले चाहिँ कसरी थाहा पाएको भन्दाखेरि चाहिँ अहिले पनि छ, शिवपुरी डाँडामा चाहिँ टिबीको हस्पिटल छ होइन, त्योभन्दा स्वच्छ दिने रहेछ यो चाहिँ।
हजुर। ए त्यो भएको कारणले गर्दा नि यो ठाउँ रोज्नुभयो भन्नु पर्यो, त्यो पनि होइन?
लकीले मैले पाएको हो यो चाहिँ। होइन होइन, यो त मैले किर्तिपुर देखेर रोजेको, यो त डाँडै थियो, यो खौरेको मैले यो ल यही भिर हो ल बाबु हेर, यो पनि खौरेको, पछि मैले छोडेँ यो।
ए हजुर हजुर। ए
यसरी यस्तो तलसम्म भिर थियो कि। के छ आनन्दै? ल ल ल ल, यो पनि मैले यहाँदेखि खौरेको होइन, यो यस्तो डाँडा थियो।
हजुर हजुर हजुर।
पछि यो जग्गा मैले लिएन, किनभने त्यहाँबाट बाटो थियो होइन, त्यो बाटोमा फेरि अब घर बनाएपछि गाडी साडी ठोकेला भनेर छोडिदिएको थियो चाहिँ।
ए ए हजुर। ए यो छोडिदिनु भयो है। ए त्यही त।
यस्तो भ्यू छ हेर्नु यहाँ होइन।
ल कस्तो दामी। यो चाहिँ कुन एरिया पर्यो? थानकोट एरिया पर्छ कि कीर्तिपुर एरिया?
यो चन्द्रगिरी एरिया हो यो है, चन्द्रगिरी या यो भोसी गाउँ भयो, थानकोट एरिया त्यहाँ भयो।
यो चन्द्रगिरी एरिया। हजुर हजुर हजुर
यसरी टर्निङ गर्दा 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 आउँदाखेरि चाहिँ यहाँ तिनथाना, त्यहाँ किर्तिपुर, यहाँबाट पाटनको आधा देख्छ यहाँबाट चाहिँ।
हजुर हजुर हजुर। ए हजुर, कस्तो राम्रो भ्यू देखिँदो रहेछ है यहाँबाट वरिपरि सबै।
लकीले पाएँ मैले, thank you चाहिँ यो जग्गाको मैले नै पूर्जा निकालेको 5 रोपनीको पूर्जा चाहिँ मैले निकालेको।
हजुर हजुर।
यो दाइहरूलाई मैले सस्तोमै लिएँ, धेरै त लिएन, 10,000 जति लिएँ होइन।
ए हजुर
बाटो पनि आफैले पैसा तिरेर बाटो पनि बनाइदिएँ आफैले यो देशमा।
हजुर।
तर पछि नगरपालिकासँग चाहिँ लिएँ, 2 महिनापछि दियो, पहिला आफैले लगानी गरेँ। यस्तो चाहिँ यसरी विकास हुन्छ, आफ्नो पैसा खर्च गरेर पहिला बनाएर अनि नगरपालिकाले हेरेर मापदण्ड नापेर पैसा दिने रे।
ए
सालाहरू साला चोरहरू सब।
कस्तो सिस्टम? हजुर
अब यहाँ यो पापी फिल्म सुपर हिट भएको फाने है, तल तल बेसी मैचाङ सुपर हिट भएको, मामा घर पनि एकदम सुपर हिट मेरो फिल्म।
हजुर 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 हजुर।
Ranasangram semi hit, super hit होइन सेमी हिट बनाएको है।
same. ए हजुर हजुर हजुर।
नथिङ is impossible भन्ने फिल्म चाहिँ फ्लप भएको, 25 लाख घाटा खाएको म, अहिलेसम्म हिसाब लिएको छैन मैले यसको, काटो खा भनेर छोडेको।
ए अनि है।
अब यो ओयामा गुरु यो हो मेन, यो मेरो मैले बायोपिक बनाएको उहाँको, हाम्रो गुरु, यो गुरुबा एउटा कर्म हो भने यो पनि हाम्रो कर्म हो।
हजुर। ए
उहाँ 140 राष्ट्रमा उहाँ एक व्यक्तिले 1 करोड 20 लाख स्टुडेन्ट बनाएर चाहिँ बित्नु भएको, उहाँको बायोपिक लिएको मैले होइन।
हजुर। ए हजुर
अहिले कति 16 वर्ष लाग्यो, अहिले बेच्नु परेको चाहिँ नि 40 करोड जति आउने जग्गा बेचेँ, 5 करोड जतिकोमा बेचेँ त्यो बेला, 3टा घर बेचेँ हेटौँडा यो बायोपिक बनाउनलाई चाहिँ।
हजुर हजुर। यो बनाउनलाई त्यत्रो।
अब चाहिँ मलाई के राम्रोसँग बायोपिक कम्प्लिट भयो।
हजुर
140 राष्ट्रमा चाहिँ हाम्रो 7,600वटा डोजो छ कि होइन, त्यहाँ देखाउने हो एउटा।
हजुर हजुर
अर्को कुरा ठुलो कुरो चाहिँ नेपाललाई पर्यटनको लागि चाहिँ उहाँको 71 फिटको शालिग बनाएर मैले पोखरामा चाहिँ मास ओएमा मेमोरियल पार्क त्यहाँको जग्गा दिइसकेँ।
हजुर
यहाँ माथि पनि दिएको, रुख काट्न दिएन कि, यो 2020मा बन्थ्यो होइन। अनि मेरो ब्याड लक भन्ने कि यो देशको ब्याड लक भन्ने, रविन्द्र अधिकारी हेलिकप्टर क्रासमा भित्यो कि, डकुमेन्ट जम्मै त्यो बेला पिएम हाम्रो केपी ओली दाइ कहाँ पुगेको थियो कि, उहाँले एक महिनापछि रायन बाबुको काम गरिदिनु भनेको थियो।
हजुर। ओ हजुर। हजुर।
अनि मेरो संस्था श्री सोसाइ मासु नेपाल फाउन्डेसन संरक्षक चाहिँ प्रचण्ड दाइ नै हो, उहाँ जेसुकै होस्।
हजुर।
अनि पर्यटन सदस्यमा चाहिँ पर्यटन संरक्षकमा चाहिँ प्राइम मिनिस्टर, मुख्यमन्त्री, पर्यटन मन्त्री, वन मन्त्री, खेलकुद मन्त्री र स्थानीय सरकार नगरपालिकाले चलाउँछ।
हजुर। हजुर।
यो अहिले बन्दैछ मेरो चाहिँ 1 अर्ब 17 करोडको बजेट निकालेछ अहिले त्यो डिपिआर।
हजुर।
यो बनाउने हामीले हो, चलाउने चाहिँ स्थानीय सरकार र नेपाल सरकारले चलाउने हो। 140 राष्ट्रबाट पर्यटन ल्याउनुको लागि यो गरेको हो। ओके, एउटा अर्को अचम्मको कुरा छ नि, यो यहाँ हिन्दू भगवान् है, यहाँ घन्टी सन्टी सबै छ, मन्दिरहरू जम्मै छ यहाँ होइन।
ओहो है। हजुर। हजुर।
तर एउटा अचम्मको कुरा चाहिँ यो मेरो त्यहाँ चाहिँ मन्दिरमा बाइबल पनि छ, कुरान पनि छ, गुरु नानकको पनि छ, अनि गीताको पनि छ, चाणक्य नीति पनि छ है।
हजुर। हो। ए। ए। ए।
सबैको एउटा धारणा हो कि
सही।
सबैको एउटा आस्था केन्द्र हो यो चाहिँ।
हो सही।
आफ्नो भित्रको भगवान् जगाउने हो, आफूलाई Will power बनाउने हो।
हजुर। हो।
सबैले एउटा माग्छ, भगवान् मेरो चाहिँ अधुरो काम पुरा गरिदिनु, म स्वस्थ रहोस्, मेरो परिवार सुखी रहोस्।
पुरा हजुर। हजुर।
म चाहिँ के भन्छु भने हामी 3 करोड सुखी रहौँ।
ए भनेपछि जुन धर्म मनाए पनि उस्तै हो भन्न खोज्नुभएको, सेम हो हजुर होइन?
अब सेम सेम केही होइन, त्यो एउटा राम्रो मेडिटेसन पोइन्ट हो।
हजुर।
ओके, एनिवे,
हो हजुर।
यो पनि मैले नै बनाएको, यो कारिगर त राखेको थियो, तर डिजाइन चाहिँ मेरो हो।
हजुर हजुर।
यो घरको सब ए टु जेड चाहिँ डिजाइन मेरो नै हो।
डिजाइन हजुर आफ्नै।
र अनि मैले यो बुद्ध भगवान्लाई अँगालेको भनेको माथि त मैले अघि भनिसकेँ, अब एन्डिङ गर्दैछु मैले चाहिँ है।
हजुर। हजुर हजुर।
यो बाबुको ब्लग हेर्ने सम्पूर्णलाई चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला।
हजुर।
केही छैन के, बुद्ध भगवान्लाई याद गर्नु के, उहाँले के छोडेको आज किन बुद्ध भगवान् चाहिँ संसारभरि चाहिँ फेमस छ होइन? हिंसा राम्रो होइन भनिरहेछ कि होइन? त्यस कारण म के भन्छु भने हामी 3 करोड नेपालीहरू चाहिँ सबै असल छन् के, समय परिस्थितिले खराब बनाइदिएको हुन्। बुद्ध भगवान्को मार्गीमा जानु, बुद्ध भगवान्ले देखाएको बाटोमा गयो भने हामी सबैको जे जे हुन्छ मरिलानु केही छैन, एक दिनको जिन्दगी हो। आफ्नो ज्यानको सुरक्षा गर्नु। Love you all.